दार्जिलिङका अघोषित रूपमा बन्द रहेका धोत्रे, कलेज भ्याली र पेशोक चिया बगानका श्रमिकहरूले 15.5% दरले बोनस पाए। यी चिया श्रमिकहरूलाई बगानका मालिकले बोनस दिएको होइन, न सरकारबाट नै उनीहरूले अन्यको तुलनामा 0.5% बेसी बोनस पाएका हुन्। यी तीनवटा चिया बगानहरू लगभग अचल जस्तो बनेपछि यी चिया बगानका श्रमिक अनि कर्मचारीहरूले नै जोइन्ट एक्सन कमिटीको गठन गरेका थिए र यसैको देखरेखमा यस चिया बगानमा पत्ती टिपेर अन्य बगानमा बेच्ने गरिएको थियो। यदि यसपालि यी चिया बगानको फर्स्ट फ्लसको चिया पनि टिपेर बेच्न पाएको भए यस कमिटीले यहाँका श्रमिकहरूलाई 20% दरले बोनस दिने थियो भन्ने पनि बताएको छ। यसबारे जोइन्ट एक्सन कमिटीका सचिव आशिष लामा र प्रचार प्रसार सचिव सुरज हवलले भनेका छन्, धोत्रे, कलेज भ्याली र पेशोक चिया बगानहरू विगत निकै वर्षदेखि अघोषित रूपमा बन्द छन्। यसको लागि राज्यकी मुख्यमन्त्रीदेखि सम्बन्धित विभागहरूमा ज्ञापन दिने, चाप दिने, धरना प्रदर्शन गर्ने जस्ता कार्यहरू गरियो, तर यसमाथि केही हुन सकेन। चिया बगान मालिकले यस चिया बगानका लगभग 2500 श्रमिकहरूलाई न्याय दिने कुनै काम गरेनन्। यसैले यहाँ एक कोअपरेटिभ जस्तो बनाएर पत्ती टिपाई भइरहेको छ। यसैबाट श्रमिकहरूलाई बोनस दिएको हो।
यो चाहिँ खासमा चाहिँ अहिले जुन अवस्था देख्नुहुँदैछ यो चाहिँ अघोषित बन्द छ। मालिकले कुनै पनि नोटिस दिएर यसलाई लकआउट गरेको छैन, न गभर्मेन्टको थ्रुबाट केही आएको छ। अनि यसको अब इतिहासको कुरा गर्नुभन्दा चाहिँ तपाईँलाई थाहा छ होला, हाम्रो यो बगान त खासमा एल्केमिस्ट हो केडी सिंह। उहाँको जब शारदा काण्ड आयो, शारदा स्क्याम जबदेखि उजागर भयो 2015मा, त्यहाँदेखि यता चाहिँ हाम्रो यो गार्डन चाहिँ एकदम ढलफल हुन थालेको। 2015को हामीले बोनस नपाउँदाखेरि माथि जोरबङ्गला गएर हामीले धरनाहरू गरेको, त्यहाँदेखि यता चाहिँ हाम्रो अवस्था एकदम बिग्रिँदै गएको। त्यहाँबाट यिनीहरूले के भन्यो भन्दाखेरि चाहिँ अब यिनीहरूकोमा फन्ड छैन भन्ने कुराहरू गर्यो। किनभने यिनीहरूले भन्दै थियो अब मार्केट डाउन छ, तिमीहरूको चायहरू राम्रोसँगले बिक्री हुँदैन। तर उनीहरूले भ्यालुएसन कति देखायो भन्दा चाहिँ एउटा लिफको 200 220 देखाउने, तर त्यतिको भ्यालुएसनमा त यताको हाते चिया त बिक्री हुँदैन, अब 300 350तिर बिक्री हुन्छ भनेपछि उहाँको त्यो त बेसलेस हो नि त। अन्त यहाँनिर फेरि उनीहरू एल्केमिस्टले एउटा एग्रिमेन्ट पनि गर्यो 2016मा मार्चमा, तर पनि उनीहरूले त्यो अग्रिमेन्टको आधारमा केही पनि गरेन। त्यहाँबाट 2016को 12 अगस्तमा चाहिँ एउटा फेरि नयाँ कम्पनी लिएर आयो, उनीहरूले ट्राइडेन्ट एग्रोकम भन्ने लिएर आयो। उहाँले भन्यो अब बिक्री भएको छ तिमीहरूको, आज यिनीहरूले चलाउँछ, तर अहिलेसम्म मालिकाना कुनै पनि प्रुफ छैन। यिनीहरूको एक त अब लिज पनि ल्याप्स भएको छ 1987देखिको, यिनीहरूको मालिकाना छैन, केही छैन, र पनि यिनीहरूले मालिक भन्यो। हामीले त्यो पनि मानेर अग्रिमेन्ट गऱ्यौँ, तर उहाँले दिने सहुलियत केही पनि दिएन। त्यहाँबाट आएर अहिले फेरि 2018मा फेरि एउटा नयाँ कम्पनी आयो भन्दैछ, त्यो चाहिँ फर्चुन केमिकल लिमिटेड। अनि यो जुन अवस्था थियो 2015देखिको 18सम्म हामीले धेरै दौडधुप गऱ्यौँ। अन्त 2016मा चाहिँ हामीले एउटा प्लेटफर्म बनायौँ, त्यसलाई चाहिँ जोइन्ट एक्सन कमिटी भनेर, जसले चाहिँ यहाँ लेबर र स्टाफको जति पनि हक सहुलियतहरू छ त्यो नपाएको, त्यो खोज्नलाई चाहिँ एउटा प्लेटफर्म बनायौँ। किनभने जुन यहाँनिर राजनीतिक माहौल थियो त्यो समयको, त्यति बेला चाहिँ के हुन्थ्यो, एउटा पार्टीको दबदबा, उनीहरूले हाम्रो जुन मागहरू छ त्यो राम्रोसँगले पुटअप नगर्ने। फेरि यहाँनिर तपाईँले एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने 2016मा जुन ट्राइडेन्टसित अग्रिमेन्ट भयो भन्ने छ, त्यहाँनिर हाम्रो शीर्ष नेताहरूले 37 लाखको घपला गरेको कुरा पनि उजागर भएको छ। यो पार्टीमा राखेर उनीहरूको बात गरेको, तर के छलफल आयो त्यो हामीलाई युनिट लेभलमा एउटा खबर पनि देख्छ। अनि त्यस कारणले गर्दा चाहिँ यो मालिकसित आफ्नो हक र अधिकार खोज्नु लागि चाहिँ हामीले एउटा जोइन्ट एक्सन कमिटी चाहिँ बनाउनु बाध्य भयौँ। अनि अहिलेसम्म पनि हामीले जोइन्ट एक्सन कमिटीले नै कतिवटा के के डेपुटेसन दिनुपर्छ, डिपार्टमेन्टल कहाँ कहाँ दिनुपर्छ, त्यो हाम्रै माध्यमबाट भइरहेको छ।
जोइन्ट एक्सन कमिटीले जुन चाहिँ यो बगानलाई एउटा राम्रो गराउनु, नयाँ मालिक झिकाउनु, पुरानो मालिकको शोषणदेखि हटिनु धेरैवटा प्रयत्न गरियो। यहाँसम्म कि हामीले क्यालकाटा हाम्रो हेड अफिस भनेर घरिको ट्राइडेन्ट भनिन्थ्यो त घरिको एल्कामिस्ट भनिन्थ्यो, दुईवटा अफिसमा धरना समेत गऱ्यौँ। प्लस त्यही दिन एकै दिनको प्रोग्राममा हामीले क्यालकाटामा श्रम मन्त्री मलय घटकलाई डेपुटेसन दियौँ। कलकत्तामा ठुलो एउटा प्रेस कन्फरेन्स पनि गऱ्यौँ। त्यहाँबाट आएर दार्जिलिङको राजनीतिक इतिहास, घरिको कुन चाहिँ पार्टी आउँछ त घरिको कुन चाहिँ पार्टी आउँछ, प्रत्येकको ट्रेड युनियनको दरवाजा खटखटायौँ र पनि हाम्रो यहाँ चियाबारीको खटिखाने मजदुरहरूको कसैले हित चिताएन। जतिपल्ट सिएम आयो दार्जिलिङ, कालिम्पोङ, प्रत्येकपल्ट नै हाम्रो जोइन्ट एक्सन कमिटी र प्लस यहाँको राजनीतिक दल जसको वर्चस्व छ उहाँको हातबाट हामीले डेपुटेसनहरू दियौँ। हाम्रो बगानलाई मालिकले यस्तो शोषण गर्दैछ, खर्च तलब छैन, बोनसहरू पाइएको छैन, केही फेसिलिटी दिएको छैन भनेर हामीले कतिवटा डिमान्डहरू सिएमको समेत कतिपल्ट डेपुटेसन दियौँ, तब हुन सकेन। र हामीले जब अघोषित बन्द भयो, अघोषित बन्द भइसकेपछि हामीले एउटा चाहना गऱ्यौँ कि हामीले इच्छा गऱ्यौँ यो हाम्रो चियाबारी हो, चिया पत्ती टिप्ने पनि हाम्रो, बनाउने चिया बनाउने मजदुर पनि हाम्रो र काम लाउने पनि हामी, र हामीले किन मालिकलाई पर्खिबस्ने, अब हामी नै सब कुछ गर्नुपर्छ भनेर हामीले एउटा जोइन्ट एक्सन कमिटीले नै हामी वरपर डिएमकोतिर गएर हामी हरियो पत्ती टिप्छौँ, यो हरियो पत्ती टिपेर हामी कतै बिक्रीबट्टा गर्छौँ भनेर ग्रिन सिग्नल जब पायौँ, उसले रिटर्नमा हामीले केही दिनु भएन। जब उहाँले गर्नुहोस् भने ग्रिन सिग्नल दियो र हामी अन्य बगानतिर दौडधुप गऱ्यौँ। जतिवटा बगानमा हामी गएर हाम्रो रेटहरू तय गऱ्यौँ, तब हामीले ग्रिन लिफ बेच्न सक्छौँ भयौँ। र त्यस कारणले गर्दा हामीले फर्स्ट प्लसको चिया यदि हामीले टिपेर अन्य बगानलाई बेच्नु सकेको भएदेखि आज हामीले यहाँको बगानको लेबरहरूलाई 20%ले बोनस दिनु सक्ने थियौँ। तर दुर्भाग्यवश हामीले फर्स्ट फर्स्टको पत्ती टिप्न सकेनौँ। सेकेन्ड फ्लसदेखि हामीले पत्ती टिपेर पनि हाम्रो मजदुरहरूलाई 15.5%ले हिजोको दिनमा हामीले बोनस बाँड्यौँ। आजको दिनमा हाम्रै जस्तै कमिटी, हाम्रै छत्रछायामा बसेको कमिटी पेसोकमा आज पेसोकमा बोनस वितरण हुँदैछ। र आउँदो दिनमा पनि बगानको मालिक चाहे आओस् चाहे नआओस्, आयो भने राम्रो किसिमले बगान चलायो भनेदेखिलाई हाम्रोबाट पूर्ण कोअपरेसन छ, हाम्रोबाट सहयोग छ, बगानलाई हामी सुरक्षित राख्न चाहन्छौँ। र आएन भनेदेखिलाई फ्युचरमा पनि हामी चियाबारी सङ्ग्राम समिति र हाम्रो यहाँनिर जोइन्ट एक्सन कमिटी भएर हामी यो बगानलाई सुचारू रूपले कोअपरेटिभ हिसाबले अगाडि लानु चाहन्छौँ।
के लाग्छ कि अब मालिकै चाहिँदो रहेछ एउटा टी गार्डन चलाउनु भन्ने कुरा तपाईँले केही त्यस्तो के फिल गर्नुभयो?
मालिक भनेको मालिक हो, मालिकले चाहिँ कुनै एउटा सरकारी तौरबाट कुनै ब्याङ्किङ लोनहरू लिएर पनि यहाँनिर एउटा बगानलाई सुचारू रूपले चलाउन सक्छ। जुन हाम्रो कोअपरेटिभ हो भने चाहिँ हामी कोअपरेटिभले त्यत्रो ठुलो ब्याङ्किङ लोनहरू लिन सक्दैनौँ र हामीले कोअपरेटिभले चलाएको र मालिकले चलाएकोमा अलिकति भिन्नता हामी पाइन्छ जस्तो लाग्छ हामीलाई। मालिकै हामी चाहन्छौँ, तर मालिक पनि यस्तो खालको मालिक आओस् जसलाई चाहिँ हामी 2 वर्ष 3 वर्ष कोअपरेसन गर्नु सक्छौँ, कोअपरेट दिन्छौँ। उसको बादमा चाहिँ उसले पनि हामीलाई यहाँनिर मजदुरको लागि, यहाँको स्टाफको लागि जतिवटा साहुलियतहरू उसले ठिकसँगले दिनु पर्यो। नत्र भनेदेखिलाई हामीले हाम्रो किसिमले गर्न पर्यो भनेदेखिलाई हामीलाई पनि सरकारले कुनै एउटा ग्रिन सिग्नल, कुनै एउटा कोअपरेटिभ बेसिसमा हामीलाई लोनहरू दियो भनेदेखिलाई हामी फ्याक्ट्री चलाउने एउटा हाम्रोमा क्षमता दियो भनेदेखिलाई हामी फ्याक्ट्री चलाएर पनि हामी चियाबारीलाई ठिक गर्न सक्छौँ। किनभनेदेखिलाई हामी यो मिडियामा यो पनि भन्न चाहन्छौँ, चिया बनाउने पनि हामीले यस वर्ष पनि चिया बनायौँ, हामीले ग्रिन टी बनायौँ, ब्ल्याक टी बनायौँ, ह्यान्डमेडहरू बनायौँ, बनाएर हामीले प्याकेटिङ गरेर बाहिर बेच्यौँ। हामीले बाहिर बेच्दा कतिवटा ट्याक्सहरू लाग्छ, टी बोर्डहरूले हामीलाई लान्छना लाउँछ भनेर हामीले जति हाम्रो शुभचिन्तकहरूलाई, हाम्रो साथीभाइहरूलाई, हाम्रो इष्टमित्रहरूलाई घर घर हामीले प्याकेटहरू बेचेर पनि हामीले त्यसको बेनिफिट आज हामीले मजदुरहरूलाई दिन सकेका छौँ। आउँदो दिनमा पनि हामी गर्न चाहन्छौँ। आउँदो दिनमा सुक्खा दिन आउँदैछ, जब हामीलाई चियाको बोटलाई संरक्षण गर्नुपर्छ, यसलाई थली गोड्नुपर्छ, कलम काट्नुपर्छ, त्यसको लागि पनि हाम्रो सल्लाह मसौरा हुँदैछ। हामी त्यो पनि गर्न चाहन्छौँ। हामीलाई तर कोअपरेसनको जरुरत छ, ताकि यहाँको मजदुरहरूको पनि हामीलाई बहुत ठुलो जरुरत छ। सर्वप्रथम सबभन्दा ठुलो कुरो चाहिँ मजदुर हो। मजदुर छ भनेदेखिलाई हामी जे पनि गर्न सक्छौँ। हामीसँग मजदुर छैन भने हामी केही पनि गर्न सक्दैनौँ। हिजो बोनसको वितरणको दिन पनि मजदुरहरूलाई यही बताइदिएका छौँ हामीलाई। हामी यो अरू टी गार्डनलाई कमान बन्द हुन्छ, मालिक भागेर जान्छ, चिन्ता फिक्री नगर्नुहोस्, यो चियाबारी संरक्षण गर्ने काम अब हाम्रो जिम्मामा छ, मजदुरहरूकै जिम्मामा छ भनेर सबैसँग सल्लाह मसौरा गर्नुहोस् अनि चियाबारीलाई संरक्षण गर्नुहोस्। हाम्रो दार्जिलिङको चियालाई अझै हामीले संरक्षण गरेर यसलाई ठिकसँगले हामीले नै चलाउने उपाय खोज्नुपर्छ।
भनी म सन्देश दिन चाहन्छु।
दार्जिलिङ पहाड साँच्चै रमणीय छ। यसैले लगभग वर्षभरि नै स्वदेशी विदेशी पर्यटकहरूको घुइँचो लाग्ने गर्छ यहाँ, जसलाई लोभ्याउने एक आकर्षक पर्यटन स्थल हो कालेबुङको डेलो। यसमाथि एक रिपोर्ट।
चाहे सिजन होस् अथवा अफ सिजन, हर समय डेलोमा मानिसहरूको आगमन चलिरहन्छ। बारम्बार गए पनि मन नभरिने डेलो स्थानीय मानिसहरूकै निम्ति पनि घुम्नको निम्ति पहिलो प्राथमिकता रहेको छ। यहाँसम्म कि राज्यका मुख्यमन्त्री होस् अथवा पर्यटन मन्त्री, चाहे जीटीएकै अध्यक्ष तथा उपाध्यक्ष नै पनि किन नहोस्, डेलोमा नै आएर बस्न रुचाउँछन्। कालेबुङ सहरदेखि केवल 10 किलोमिटर टाढामा अवस्थित डेलो जहाँ प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको छ भने त्यहाँ निर्माण गरिएको पार्क, घोडा सवारी, साइन्स सेन्टरले झन सुनमा सुगन्ध थपेको छ। एकातिर प्राकृतिक सुन्दरता अनि अर्कोतिर साहसिक पर्यटनको आनन्द, सोही कारण मानिसहरू घुम्न, प्रकृतिको सुन्दरतामा रम्न, साहसिक पर्यटनको आनन्द लिन अनि साइन्स सेन्टरको जानकारीमूलक कुराहरू हेर्न डेलो नै जान बढी रुचाउँछन्। हरेक समय स्थानीय अनि पर्यटकहरूको ताती लाग्ने डेलोमा यद्यपि शौचालयको असुविधा भने खट्किरहेको छ। डेलोमा हालमा प्रवेशद्वारमा नै पुरानो शौचालयलाई सरसफा गरेर सुनिल रुम्तेलले चलाइरहेका छन्। शारीरिक रूपमा विकलाङ्ग रहेका सुनिलले आफ्नै प्रयासमा नै शौचालय चलाइरहेका छन् भने शौचालयको पानी समेत गाडीमा 4 किलोमिटर टाढाबाट ल्याउन परिरहेको उनी बताउँछन्।
का हालत बहुत ख़राब था, ऐसा आदमी अंदर भी जा नहीं सकता था, बाहर से आता था वो लोग, गंदा था, ये सब बहुत दिन से गंदा पड़ा था, बंद भी पड़ा था। हम लोग खोल के इसको साफ सफाई करके अभी 500 भी ले रहे हैं, क्योंकि टूरिस्ट लोग को सुविधा के लिए। पानी यहाँ से आपका कम से कम 4 किलोमीटर दूर है, 16 माइल बोलता है, वहाँ से पानी लेके आते हैं गाड़ी में, और उसको भी खरीदना पड़ता है पानी हम लोग को। एकदम ये तो ज़रूरी है साफ सफाई और अच्छा बनाना पड़ेगा इसको, क्योंकि अभी तो टूरिस्ट लोग बोलता है जो ठीक नहीं है ऐसा बोलता है, क्योंकि सब इंडियन में है, वो लोग बोलता है वेस्टर्न भी चाहिए, वेस्टर्न नहीं है ऐसा बोलता है।
यसै विषयलाई लिएर केही दिन अघि कालेबुङ आइपुगेका राज्यका पर्यटन मन्त्री गौतम देवसित प्रश्न राख्दा उनले यो विषय जीटी अधीनस्थ रहेको भए तापनि आफूले अघिबाटै जीटी अध्यक्ष विनय तामाङसित कुराकानी गरेको उनले बताए।
डेलोको शौचालयको समस्या लगायत अन्य विभिन्न समस्याहरूलाई लिएर चर्चा गर्न अनि पहल गर्न चाँडो नै दार्जिलिङ पहाड आउने मन्तव्य पनि उनले प्रकट गरेका छन्।
এটা আমি কথা বলবো। দেখুন, এটা প্রপার্টি বিলংস টু GTA। আমি জিটিএ চিফের সাথে আমার দু তিনবার মিটিং হয়েছে বিনয়জির সাথে, এবং অনেকগুলো অপরচুনিটি নিয়ে আমরা কথা বলেছি। আমি তাকে একটা চিঠিও পাঠিয়েছি। আমি খুব রিসেন্টলি আসবো। উনিও শিলিগুড়িতে গিয়ে কয়েকবার আমার সাথে কথা বলেছেন। আমি খুবই গ্রেটফুল তার কাছে। আমরা দার্জিলিংয়ে এসে তার সাথে যে যে ছোট ছোট প্রবলেমগুলো আছে, আর কাল রাতে আমি ডেলোতেই ছিলাম, আমি সমস্ত বিষয়টা দেখেছি, আমি ওনার সাথে কথা বলবো।
यहाँ पर टूरिस्ट लोगों का कहना ये है कि कहना कि हम लोग वैसे भी दिखाई दे रहा है, कहने से ज़्यादा हम लोग कोई जो सुव्यवस्थित यहाँ का जो डिपार्टमेंटली, एक तो यहाँ पर टॉयलेट का थोड़ा प्रॉब्लम है। जो हमारा पैराग्लाइडिंग करते हैं तो ये डेलो एरिया में एक टॉयलेट तो है, लेकिन उस टॉयलेट में क्या है कि जो यहाँ पर एक हमारा बंदा है वो प्राइवेटली अपने घर से पानी लेके सम अमाउंट पैसे लेके चला रहे हैं। मतलब वो सुव्यवस्थित ढंग से चल जाता तो बहुत अच्छा होता, क्योंकि यहाँ पर डेलो एरिया में पानी का बहुत असुविधा है और कुछ प्रशासन की तरफ से भी कुछ इसमें थोड़ा उनके तरफ से भी हो जाता तो बहुत अच्छा होना था, क्योंकि टूरिस्ट लोगों का थोड़ा प्रॉब्लम हो ही जाता है। तो इसलिए हम लोग चाहते हैं कि यहाँ पर गवर्नमेंट की तरफ से भी कुछ हो जाता तो बहुत अच्छा हो जाना चाहिए, ताकि ये टॉयलेट और पानी का प्रॉब्लम वगैरह इस समस्या को देखते हुए कुछ इस हल निकल जाता तो यहाँ के लिए टूरिस्ट लोगों के लिए खासी अच्छी तरह से उनके लिए जो हम लोग सर्विस देते हैं उसमें सोने पे सुहागा हो जाता।
यता जीटीएको पर्यटन विभागका अध्यक्ष सोनाम याख्यासित प्रश्न राख्दा जीटीएका पर्यटन विभागीय अधिकारीहरूको स्थानान्तर भएको कारण नै यस विषयमा पहल हुन ढिलाइ भएको बताएका छन्। यसैबारे फेरि नवनियुक्ति विभागीय अधिकारीसित कुराकानी गरेर पहल गर्ने पनि उनले बताएका छन्।
ये आपका पैराग्लाइडिंग डेलो का टूरिस्ट स्पॉट का ये जो व्यवस्था है, जैसे टॉयलेट का व्यवस्था, इस विषय में चर्चा हुआ था इस विषय में। लेकिन क्या होता है उस टाइम में हमारा टूरिज्म का जीटीए का सेक्रेटरी हुआ करता था मिस्टर IS mister Murugan sir, उसके साथ भी चर्चा हुआ था। लेकिन अनफॉर्चुनेटली अभी एडमिनिस्ट्रेशन पूरा चेंज हुआ है और आफ्टर that फिर ये पेंडिङ हो गया। अभी एडमिनिस्ट्रेसन चेंज हुआ है और टूरिज्म में अभी ईडी का पोस्ट, एग्जीक्यूटिव डायरेक्टर का पोस्ट में अभी मिस्टर सुरेन छिरिङ भुटिया आया हुआ है। 3-4 दिन पहले उनके साथ मेरा छोटा सा मीटिंग हुआ था ये विषय में, और हम लोग अभी फिर सेकंड राउंड ऑफ मीटिंग फिर बैठ के ये इसको ये टॉयलेट का ये जो जितना भी डेलो में टूरिस्ट आता है उसको सुविधा के लिए टॉयलेट फैसिलिटी ये सब हम लोग फिर करेंगे।